भगवद् गीता भनेको छ कुनै एउटा धर्मको लागि छैन। त्यो भगवद् गीता हरेक एक व्यक्ति, धरतीमा बसेको हरेक एक इन्सानलाई यो भगवद् गीता पढेपछि आफ्नो सुख र सफलताको लागि छिटै नै ज्ञान आर्जन गर्न सक्छ। त्यही भएर भगवद् गीता हरेक व्यक्तिले पढ्नै पर्छ। त्यसको पढ्नलाई त्यसमा भगवद् गीतामा 18 च्याप्टर छ र 700 श्लोक छ। त्यो हरेक व्यक्तिले पढ्न साध्य छैन र म आज हजुरहरूलाई 111 त्यो विचार र थट्सको बारेमा आज भन्ने गर्छौँ। त्यो मर्निङ टाइममा हजुरले सुनेपछि एकदमै राम्रो हुन्छ। भगवद् गीतामा भनेको छ, जसले मनलाई जितेको छ उसले परमात्मालाई प्राप्त गरिसकेको छ, किनकि उसले शान्ति प्राप्त गरेको छ। यस्तो व्यक्तिको लागि सुख दुःख चिसो गर्म केही हुँदैन। अर्कोमा भन्छ, जुन परोपकारलाई कर्तव्य मानेर निसन्देह आवश्यकता परेको व्यक्तिलाई दिने दान नै वास्तविकता दान हो। भन्छ, जीवन न भविष्य छ न विगतमा, जीवन यो क्षण मात्रै हो। Life is neither in the future nor the past. Life is only in the moment. जो कम खान्छ योगी महान बन्दैन। आवश्यकता अनुसार मात्रै खान्छ, आवश्यकता अनुसार सुत्छ र कर्म गर्छ, त्यो नै महान। जो धेरै खान्छ वा कम खान्छ, कम वा धेरै सुत्छ, त्यो कहिले योगी वा महान बन्न सक्दैन। त्यसैले जति आवश्यक छ त्यति मात्रामा खानुहोस् र जति आवश्यक छ त्यति मात्रैमा मात्र सुत्नुहोस् र काम गर्नुहोस्। जसरी आगोले सुनको परीक्षा लिन्छ, त्यसरी नै समस्याले साहसी मानिसको परीक्षा लिने गर्छ। श्री कर्म त्यो फसल हो जसलाई हरेक व्यक्तिले हरेक परिस्थितिमा काट्नुपर्छ। त्यसैले सधैँ राम्रो बिउ रोप्नुपर्छ। मनलाई कसैको आवश्यकता पर्दैनन् भन्ने गर्व गर्नु हुँदैन र सबैलाई आवश्यकता पर्छ भन्ने भ्रम पनि आफूले कहिले पनि गर्नुहुन्न। जसरी समुद्र पार गर्नको लागि ढुङ्गा नै एउटा मात्र बाटो हो, त्यसै गरी सत्य नै स्वर्ग जाने सिँढी हो। जब समय बदलिँदैछ, समय बदलिन्छ, त्यसैले राम्रो समय गर्व नगर्नुहोस्, खराब समयमा धैर्य राख्नुहोस्। जब हजुरको समय बदलिन्छ, सबै बदलिन्छ, त्यसैले राम्रो समयमा गर्व नगर्नुहोस्। जब हजुरको कुनै राम्रो समय आउँछ त्यतिखेर हजुर गर्व नगर्नुहोस् र जब हजुरको खराब समय आउँछ त्यतिखेर हजुर धैर्य गर्नुहोस्, आफूलाई आफ्नो त्यो एकछिन प्रतीक्षा गर्नुहोस्, प्यासन राख्नुहोस्, हजुरको राम्रो समय पक्कै नै आउँछ। मानिसको मन न सबैको कुरा उसले जे सोच्छ त्यही भन्छ। हजुरको मनले जे सोच्छ त्यही भन्छ। हजुरको मानिसको जुन मन हुन्छ नि, मनमा जे सोच्नुहुन्छ हजुर त्यही भन्नु। आफैसँग वाचा गर्नुहोस्, सधैँ बुझ्नुहोस् कि तपाईँ कहाँ गलत हुनुहुन्छ। सो मित्रताले दुःखलाई आधा र खुसीलाई दोब्बर बनाउँछ। त्यही भएर साँचो मित्रतालाई छानेर आफ्नो मित्रता बनाउनुहोस्, किनकि जब हजुरको मित्रता राम्रो हुन्छ, साँचो मित्रताले हजुरको दुःखलाई आधा र खुसीलाई दोब्बर। कसैले जे भने पनि आफ्नो कामप्रति सम्पर्कका साथ शान्त रहनुहोस्, किनकि घाम जतिसुकै बलियो भए पनि समुद्रलाई सुक्खा राख्न सक्दैन। शान्त रहनुहोस्, किनकि जीवनमा उत्कृष्ट नतिजाहरू प्राप्त गर्न खराब परिस्थितिहरूसँग लड्नु आवश्यक नै हुन्छ। त्यही भएर साथीहरू, हजुरहरू हताश गर्नुहुन्न, एकैछिनमा हडबडाउनुहुन्न, त्यही भएर शान्त रहनुहोस्, किनकि कहिलेकाहीँ जीवन उत्कृष्ट नतिजाहरू प्राप्त गर्न खराब परिस्थितिहरूसँग लड्न आवश्यक हुन्छ। आत्मा सदा जीवन आत्मा नि जीवित रहन्छ, सदा जीवन जीवित रहन्छ भन्ने जान्ने व्यक्ति मर्नेसँग कहिले डराउँदैन र सधैँ सत्यको मार्गमा अगाडि रहन्छ। जुन व्यक्तिले जब सोचिन्छ कि आत्मा कहिले मर्दैन, त्यो मान्छेले कहिले डराउँदैन र आफ्नो सत्यको मार्गमा सधैँ नै हिँडिरहन्छ, अडिग रहन्छ। तपाईँको वरिपरि जति खराबी छ त्यसले फरक पर्दैन जबसम्म त्यो खराबी तपाईँ भित्र जाँदैन। जुन तपाईँको वरिपरि जति नै खराबी छ त्यसले फरक पर्दैन जबसम्म त्यो खराबी तपाईभित्र जाँदैनन्। तपाईसँग सधैँ समय छ। यो कुरा प्राथमिकताहरूको खेल हो। कसले के कसरी किन गरिरहेको छ भन्ने कुराबाट जति टाढा रहनुहुन्छ त्यति नै खुसी हुनुहुन्छ। हजुरको अरूका कानमा लगाएर अरूले के गरिरहेछ, अरूले कसो गरिरहेछ, त्यसबाट टाढा रहनुहोस् र खुसी रहनुहोस्। समझदार मान्छेले सम्बन्ध जोगाउन छाड्छ तब बुझ्नुपर्छ कि उसँग आत्मसम्मान कतै चोट पुगेको छ। जब समझदार मान्छेले सम्बन्ध जोगाउन छाड्छ तब बुझ्नुपर्छ कि उसको आत्मामा चोट पुगेको छ। घमण्ड, क्रोध र घमण्डी यी बेकार मानवको मार्ग हुन्। यिनीहरू त्याग मात्र राम्रो मानव बनाउँछ। यिनीहरूलाई त्याग्दा मात्रै मानव बनाउँछ। त्यही भएर घमण्ड, क्रोध र घमण्डी बन्नुहुन्न, त्योहरू सबै त्यागेर मानव बन्नुपर्छ। कुनै कुराको बारेमा सोच्दा व्यक्ति त्यसतर्फ आकर्षित हुन थाल्छ, यसले प्राप्त गर्ने इच्छा बढाउँछ। त्यसकारण कार्य र परिवर्तनसँग सम्बन्धित विचारहरूको बारेमा मात्रै सोच्नुहोस्। सकेसम्म चुप लागेर बस्नुहोस्, राम्रो हुन्छ, किनकि जिब्रोले नै मान्छेलाई ठुलो अपराध गराउँछ। राम्रो नियतले गरेको काम कहिल्यै खएर जाँदैन र परिणाम अवश्य प्राप्त हुन्छ। कुनै मानव होइन, तर उसको कर्म राम्रो होस् नराम्रो होस् र मानसिक कर्म अनुसार नै फल प्राप्त हुन्छ। यस संसारमा कोही पनि पुण्यत पूर्ण छैन, त्यसैले मानिसहरूलाई भलाइ हेर्नुहोस् र तिनीहरूसँग राम्रो सम्बन्ध निर्माण गर्नुहोस्। भविष्य स्पष्ट छैन तब आफ्नो आज राम्रो बनाउन ध्यान केन्द्रित गर्नुहोस्। जब हाम्रो दिमाग कमजोर हुन्छ परिस्थितिले समस्या बन्छ र जब हाम्रो दिमाग कठोर हुन्छ परिस्थिति चुनौतीहरू बन्छ। जब हाम्रो दिमाग बलियो हुन्छ परिस्थितिहरू अवसर बन्छ। त्यही भएर अरूको दुःखमा हाँस्न थालेपछि मानिसको मानवता नष्ट हुन्छ। कहिले पनि अरूको दुःखमा हाँस्नुहुन्न, कसैको दुःख हेरेर हाँसी ठट्टा र मजाक गरेर बिताउनुहुन्न। त्यो भनेको तपाईँको मानवता नै नष्ट भएर जान्छ। त्यो हजुर शरीर रहेको जीवनलाई कहिल्यै मार्न सक्दैन, शरीरमा रहेको जीवलाई कहिल्यै मार्न सकिँदैन। त्यसैले कुनै जीवको लागि शोक गर्नु पर्दैन। सिकाउँछ जिन्दगीले कसैलाई पर्खँदैन, न कसैलाई पर्खन सक्छ। आफ्नो गल्तीबाट केही सिक्नुभयो भने गल्तीको सिँढी बन्छ र सिकेन भने गल्तीहरू सागर हुन्छ। चढ्ने कि डुब्ने त्यो तपाईँको निर्णय। जति शान्त हुनुहुन्छ उति गहिरो रूपमा उसले आफ्नो बुद्धिको प्रयोग गर्न सक्छ। त्यही भएर साथीहरू, बुद्धिमान त्यो हो जो सफलता पाउँदा घमण्ड गर्दैन र असल हुँदा दुःख हुँदा दुःखमा डुब्दैन। सबैभन्दा बुद्धिमान त्यो हो जो सफलता पाउँदा घमण्ड गर्दैनन् र असल हुँदा दुःखमा डुब्दैनन्। नकारात्मक विचारहरू पक्कै आउँछन्, तर यो तपाईमा भर पर्छ कि तपाईले तिनीहरूलाई महत्त्व दिनुहुन्छ कि आफ्नो सकारात्मक विचारहरूलाई मात्र ध्यानमा केन्द्रित गर्नुहुन्छ। सधैँ सम्झिनुहोस्, राम्रो दिनहरू प्राप्त गर्न तपाईलाई खराब दिनहरूसँग लड्नु पर्छ। भोलिको लागि आज राम्रै गर्नै पर्छ। प्रेरणाको सम्बन्धमा ठुलो स्रोत तपाईको आफ्नो विचार हो। त्यसैले ठुलो सोच्नुहोस् र सधैँ आफूलाई जित्नमा उत्प्रेरित गर्नुहोस्। बुद्धि त्यागेर भावनामा फँसेकाहरू जो कोहीले पनि मूर्ख बनाउन सक्छ। समयभन्दा पहिले पाएको कुराले आफ्नो महत्त्व गुमाउँछ र समयपछि पाएको कुरोले आफ्नो महत्त्व गुमाउँछ। त्यसैले समयको सम्मान गरौँ र समयमै काम गर्न प्रयास गरौँ। समय, टाइम कहिले फर्केर आउँदैन, त्यही भएर त्यसलाई उपयोग गरौँ। जसरी पानीमा तैरिरहेको ढुङ्गालाई सही दिशामा नियन्त्रण गर्न सकिएन भने आँधीले त्यसलाई लक्ष्यबाट टाढा लैजान्छ, त्यसै गरी इन्द्रियलाई नियन्त्रणमा राख्दै सही दिशामा नफर्किएमा इन्द्रियले आफ्नो लक्ष्यबाट टाढा लैजान्छ र खुसी मानिसलाई गलत बाटोमा लैजान्छ।
तपाईको विश्वासले पहाडलाई सार्न सक्छ। जब हजुरको मनमा विश्वास छ नि, हजुरले पहाडलाई सार्न सक्नुहुन्छ, तर तपाईको दिमागमा रहेको शङ्काले अर्को पहाड बनाउन सक्छ। त्यही भएर कहिले पनि आफ्नो दिमागलाई पहाड नबनाउनुहोस्, जहिले पनि पहाडलाई सार्ने प्रयास गर्नुहोस्। आफूले कहिल्यै कमजोर नठान्नुहोस्। लड्नु भयो भने उठ्ने कोसिस गर्नुहोस्। आफ्नो कर्तव्य पुरा भक्तिको साथ गर्नुहोस्, बाँकी सबै ममा छोडिदिनुहोस्। हरेक दिन राम्रो हुन सक्छ, तर हरेक दिन केही राम्रो छ। Every day may not be good, but there is something good in every day. रुन बन्द गर्नुहोस् र आफ्नो समस्यासँग लड्न सिक्नुहोस्। Stop crying and learn to fight your problems. सबैको सेवा गर, तर कसैबाट आश नगर्नु, किनकि सेवाको वास्तविक फल म मात्र दिन्छु। एक्लो हुनाले तपाईलाई यो पनि सिकाउँछ कि तपाईसँग वास्तवमा तपाई बाहेक कोही छैन। जब हजुर एक्लो हुनुहुन्छ नि, तब हजुरलाई सोच्छ कि के सिकाउँछ भने हजुर एक्लै हुनुहुन्छ र हजुर बाहेक कोही छैन यो संसारमा। Being alone also teach you that you really have nothing but yourself. यो संसारमा स्वर्गभन्दा माथि दुई प्रकारको मानिस छन्। एउटा हो जसले शक्तिशाली भए पनि माफी दिन्छ र अर्को त्यो हो जस गरिब भएर पनि केही दान गर्छ। प्रेम शरीर वा सौन्दर्यको आधारमा हुँदैन। प्रेम मनबाट हुन्छ, जहाँ दुई मन मिल्छ। Love does not happen on the basics of body or beauty. It happens from the heart, where two hearts meet, love is born. यदि तपाई जीवनमा खुसी हुन चाहनुहुन्छ भने तपाईलाई खुसी पार्न चिजहरू बढी ध्यान दिनुहोस्। सङ्कटमा धैर्यता र समृद्धिको समस्या दया, सङ्कटको समयमा परोपकार र सहानुभूति महान मानवको लक्ष्य हुन्। The person who speaks clearly and simply may have harsh word, but he never cheat anyone. यसको अर्थ के छ भने स्पष्ट र सरल बोल्ने व्यक्तिसँग कठोर शब्द हुन सक्छ, तर उसले कसैलाई धोका दिँदैन। जो राम्रो लाग्छ स्वीकार गर र जे नराम्रो लाग्छ त्यसलाई त्याग, चाहे त्यो विचार होस् या कर्म होस् या मानव होस्। छनौट हजुरले आफै गर्ने। Accept whatever seems good and discard whatever seems bad, whatever is thought, action or human beings. ठुलो होस् या सानो होस्, दृष्टिले सधैँ विनाश निम्त्याउँछ, किनकि ढुङ्गाको प्वालमा सानो सानो होस् या ठुलो, यसलाई ढुङ्गालाई डुबाउँछ। कुनै पनि ढुङ्गामा जब हजुरको सानो प्वाल आउँछ नि, त्यो प्वालले पुरैको पुरै ढुङ्गालाई नै डुबाउँछ। तपाईँ पछाडि जान र सुरु परिवर्तन गर्न सक्नुहुन्छ, तर तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ र के आउँदैछ परिवर्तन गर्न सक्नुहुन्छ। जब आशाहरू पन्त हुन थाल्छ र बाहिर जाने बाटो देखिँदैनन्, तब एकपटक भगवद् गीता पढ्नुहोस्, ताकि भगवानले बाटो देखाउनुहुन्छ। जबसम्म तपाईँ राम्रो काम गर्नुहुन्छ, चिन्ता नगर्नुहोस्। एक व्यक्ति उसले विश्वास गरे जस्तै जे हुन्छ यो सबै कारणको लागि हुन्छ, त्यसैले परिणाम ठिक गर्न कारण ठिक गर्नुहोस्। मानिसले मनले दान गर्न सकेन हातले गर्ने सक्दैन र चुपचाप बसेर जे बोल्छ त्यो शब्दले भने सक्दैन। यस भौतिक जगतको एउटा मात्र अपरिवर्तनीय नियम छ कि जुन चिजले जन्म लिन्छ त्यो केही समयको लागि मात्र रहन्छ, त्यसपछि त्यो मानव शरीर होस् या फल होस्, भन्ने निश्चित छ। हाम्रो मनको अनावश्यक चिन्ता र डर यस्तो रोग हो जसले हाम्रो आध्यात्मिक शक्तिलाई खलबलाउँछ। हरेक व्यक्तिको जीवनमा नकारात्मक विचारहरू पक्कै आउँछन्, तर त्यो व्यक्ति भर पर्छ कि उसले ती विचारहरूको महत्त्व कति दिन्छ। मान्छेको जीवनमा आउने नराम्रो समय ऐना जस्तै हुन्छ, जसले हाम्रो क्षमताको सच्चा आभास दिन्छ। The bad time that come in personal life are like a mirror which give us a true idea or capabilities. बितिसकेको कुरा किन दुखी हुने, आफूसँग भएको कुरामा किन गर्व गर्ने र आउने कुरामा किन संलग्न हुने? जो कम खान्छ योगी महान बन्दैन। आवश्यकता अनुसार मात्रै खान्छ र आवश्यकता अनुसार सुत्छ र कर्म गर्छ। जुन परोपकारलाई कर्तव्य मानेर निसन्देह आवश्यकता परेको व्यक्तिलाई दिन्छ, त्यो नै सच्चा दान हो। जे भएको छ राम्रोको लागि भएको छ, जे भइरहेको छ त्यो पनि राम्रोकै लागि भइरहेको छ, जे हुने छ त्यो पनि राम्रोको लागि हुन्छ भन्ने विश्वास राख्नुहोस्। म गर्न सक्छु भन्ने सोच आत्मविश्वासको लक्षणमा हो मात्रै, गर्न सक्छु भन्ने सोच अहङ्कार हो। आत्मविश्वास ग्रहण गर्नुहोस् र अहङ्कार छोडिदिनुहोस्। राम्रो कर्म गरेर पनि कोही मान्छेले तिम्रो नराम्रो कर्म मात्रै याद राख्नेछ। त्यसैले मानिसहरू के भन्छ त्यसमा ध्यान नदिनुहोस् र आफ्नो कर्म गरिरहनुहोस्। जसरी अन्धकारमा ज्योति चम्किन्छ, सत्य पनि त्यसै गरी उज्यालो हुन्छ। त्यसैले सदा सत्यको मार्गमा हिँड्ने गर्नुहोस्। आफ्नो दायराभन्दा बाहिरको कुराहरू समयमा बर्बाद गर्ने मूर्खता हो। हे पार्थ, तुम फल की चिंता मत करो, अपना जरुरी कर्म करते रहो, मैं फल जरुर दूंगा, श्री कृष्णले भन्छ। जसरी पृथ्वीमा मौसम बदलिन्छ, त्यसरी नै जीवनमा पनि सुख दुःख बदलिरहन्छ, आउँछ। सही कर्म त्यो होइन जसको नतिजा सधैँ सही हुन्छ, तर सही कर्म त्यो हो जसको उद्देश्य कहिल्यै गलत हुँदैन। न यो शरीर तिम्रो हो, न तिमी यो शरीरको मालिक। यो शरीर पाँच तत्त्वले बनेको छ: अग्नि, जल, वायु, पृथ्वी, आकाश। एक दिन यो शरीर यी पाँच तत्त्वमा मिल्नेछ। तिमीसँग केवल कर्म छ, त्यसैले कर्ममा ध्यान देऊ। धैर्यता भएको व्यक्ति बलसँग कसैले प्रतिस्पर्धा गर्न सक्दैन। जे हुन गइरहेको छ त्यो सधैँ भइरहन्छ र जे हुन सक्दैन त्यो कहिल्यै हुँदैन। यो विश्वास गर्नेहरूले चिन्ता लिनु पर्दैन। तपाई धेरै खुसी हुँदा वा धेरै दुखी हुँदा निर्णय लिनु हुँदैन, किनभने यी दुवै परिस्थितिमा तपाईलाई सही निर्णय लिन अनुमति दिँदैन। जो मान्छेको आवश्यकता बदलिन्छ तब उसको बोल्ने तरिका पनि बदलिन्छ। मान्छे आवश्यकता अनुसार हजुरको बोल्ने शैली पनि बदलिन्छ। चुपचाप बस्नुभन्दा ठुलो जवाब छैन र माफ गर्नुभन्दा ठुलो सजाय छैन। आफ्नो कर्मबाट कोही भाग्न सक्दैन। आफ्नो कर्मबाट कोही भाग्न सक्दैन। उसले आफ्नो कर्मको फल भोग्नै पर्छ। त्यसैले राम्रो कर्म गर ताकि राम्रो फल मिलोस्। न मात्र कसैको सहयोगी र कसैको शत्रु हो। म सबै जीवको मनमा बस्छु। श्रीकृष्णले भन्छ, म सबैको जीवको मनमा बस्छु। कोही पनि मानिस जन्मले होइन कर्मले महान बन्न सक्छ। कुनै पनि परिणामको आशा नगरी गर्नु यो वास्तविकता कर्म हो।
जसले सबै कामनाहरू त्यागेर म र मेरो को तृष्णा र भावनाबाट मुक्त हुन्छ, उसले शान्ति प्राप्त गर्छ। बौद्धिक व्यक्तिले लोभ नगरी समाज कल्याणको काम गर्नुपर्छ। जब तिमी आफ्नो काममा आनन्द लिन थाल्छौ तब सम्झिनुहोस् कि तिमीले पूर्णता प्राप्त गरेको छौ। विचलित मनलाई निरन्तर प्रयासले नियन्त्रण गर्न सकिन्छ। मर्नको लागि जन्मिनु पनि सत्य हो। त्यसैले जे सत्य छ त्यसको शोक नगर्नुहोस्, यसलाई ग्रहण गर्नुहोस् र अगाडि बढ्नुहोस्। नर्क जाने तीनवटा बाटो छन्, काम, क्रोध र लोभ। मानिस उसको विश्वासले बनेको हुन्छ, उसले विश्वास गरेको कुरा बन्छ। आफ्नो महत्त्वपूर्ण कार्य पुरा गर्नुहोस्, किनकि वास्तवमा केही नगर्नु भन्दा काम गर्नु राम्रो। जसले मनलाई नियन्त्रण गर्दैन उसले शत्रुको रूपमा काम गर्छ। शङ्का गर्ने व्यक्तिको लागि यो संसारमा वा अन्य कतै सुख छैन। त्यसैले तपाई जे गर्दै हुनुहुन्छ त्यसमा विश्वास गर्नुहोस् वा तपाईलाई विश्वास भएको मात्र गर्नुहोस्। आफ्नो हो अरू कसैको सानो होस् वा ठुलो बिर्सिनुहोस्। जान्नुहोस् कि यो सबै तपाईको हो र तपाई सबैको हो। त्यसैले सबैले प्रेम गर्नुहोस् र सबैको भलाइ प्रयास गर्नुहोस्। कोही पनि मानिस जन्मले होइन कर्मले महान बन्न सक्छ। फलको चाहना त्यागेर आफ्नो काममा मात्रै ध्यान केन्द्रित गर्ने व्यक्ति जीवनमा पक्कै नै सफल हुन्छ। भगवान श्रीकृष्णले भन्नुहुन्छ, मेरो लागि सबै प्राणी समान छ, इक्वल छ। न म कसैलाई धेरै मन पराउँदिनँ न कसैलाई कम, तर जसले मलाई हृदयदेखि पुज्छ म सधैँ आवश्यकताको समयमा सहयोग गर्न आउँछु। जुनसुकै मानिसले जे विश्वास गर्छ त्यही बन्छ, उसले विश्वास गरेको अनुसार बन्छ है। साँचो धर्म यो हो कि जुन कुरा मानिसले आफ्नो लागि राम्रो ठान्दैन त्यसलाई अरूको लागि पनि प्रयोग नगर्नुहोस्। अभ्यास से हर चीज को नियन्त्रण किया जा सकता है। हजुरहरूले अभ्यास गर्नुहुन्छ भने हरेक एक चिज हजुरले नियन्त्रण गर्न सक्नुहुन्छ। यदि मानिसले आफूले चाहेको कुरा आत्मविश्वासको साथ गर्छ भने आफूले तिमीलाई जे भयो राम्रो भयो, जे भइरहेको छ त्यो पनि राम्रो छ र जे हुन्छ त्यो पनि राम्रो हुनेछ भन्ने विश्वास गर्नुहोस्। प्रत्येक व्यक्तिले कर्ममा विश्वास गर्नुपर्छ, किनकि यो संसार कर्मको संसार हो। कार्य तपाईको हातमा छ, नतिजा होइन। त्यसैले कार्यमा ध्यान दिनुहोस्। यसको मतलब केवल काममा ध्यान दिनुहोस् र कडा परिश्रम गर्नुहोस्। भगवान श्री कृष्णले भन्नुहुन्छ कि सधैँ आफ्नो इच्छा र कामनामा डुबेर बस्नु नै मानवीय दुःखको कारण हो। यदि उसले यसबाट मुक्त भएर आफ्नो कर्तव्य पूरा गर्छ भने मात्र उसको जीवन सुखमय हुन्छ। हेलो साथीहरू, कस्तो लाग्यो होला भिडियो? राम्रो लाग्यो भने प्लिज कमेन्ट गर्न नभुल्नुहोला। आगामी यस्तै भिडियोको लागि हस्त नमस्ते, जय नेपाल।